तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। मुण्डकोपनिषदको यस वेद मन्त्रको व्याख्या गर्ने क्रममा अहिलेसम्म प्रत्यक्ष प्रमाणद्वारा, अनुमान प्रमाणद्वारा एवं शब्द प्रमाणद्वारा हामीले यही बुझ्यौं कि हामी सबै आनन्द चाहन्छौँ। विश्वका प्रत्येक जीव स्वाभाविक रूपमा कसैले न सिकाइकन न पढाइकन एकमात्र आनन्द नै चाहन्छन् र आनन्द प्राप्तिकै निम्ति निरन्तर प्रयत्नशील छन्। कस्तो आनन्द चाहन्छौँ हामी? अनन्त मात्राको, प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। तर आजसम्म निरन्तर प्रयत्न गरेर पनि यस्तो सुख हामीलाई मिलेन। यसको विपरीत स्वभाववाला सुख मिल्यो, अर्थात् सीमित सुख मिल्यो। त्यो सुख पनि घट्दै गयो, समाप्त भयो। त्यो अनन्त सुख हामीलाई मिलेन। किन मिलेन? किनकि भगवान नै आनन्द हुनुहुन्छ र हामीले आनन्द कहाँ खोज्यौँ? संसारमा खोज्यौँ। आनन्द कहीँ अन्तै छ, हामीले कहीँ अन्तै खोज्यौँ। त्यसैले आजसम्म परिश्रम खुब गर्यौँ तर परिणाम केही पनि मिलेन। बारी मथे बरु होई घृत, सिकता ते बरु तेल। बरु कसैले चुनालाई मथ्यो भने घिउ बन्न सक्छ, बालुवालाई पेलेर तेल निस्किन सक्छ, यो पनि हामी मान्न सक्छौँ। तर संसारबाट इतिहासमा न कसैलाई सुख मिलेको थियो, वर्तमानमा न कोही सुखी छ संसार पाएर, न भविष्यमा नै कोही सुखी हुन सक्छ। त्यसैले भगवानलाई प्राप्त गर्नु छ यदि सुख प्राप्त गर्नु छ भने। पर्यायवाची शब्द हुन् भगवान र आनन्द। कसरी प्राप्त गर्ने भगवानलाई? गयौँ हामी वेदको शरणमा। वेदले यही बताए कि भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। यदि भगवानलाई जानेनौ भने भगवान तिमी भित्रै भएर पनि तिमी दुखी हुन्छौ। आनन्द सिन्धु मध्य तव बासा, बिनु जाने कस मरत पियासा। विनय पत्रिका तुलसीदासजी महाराजले भन्नुभयो कि हामी आनन्द सिन्धुभित्र छौँ, सर्वत्र आनन्द नै आनन्द छ, तर प्यासा छौँ, दुखी छौँ नजानेको कारणले गर्दा। धोबिया जल बीच मरत पियासा। सन्त कबीरदासजी भन्नुहुन्छ, एउटा धोबी गङ्गाजी मै उभिएको थियो भित्रै लुगा धुनको निम्ति र प्यासले तडपिरहेको थियो। धोबिया जल बीच मरत पियासा। त्यो धोबीले केवल पानी पिए उसको प्यास त मेटिन्छ। बिनु जाने पीवत नहीं मूरख, कर धोबियन की आशा। धोबिया जल बीच मरत पियासा। थाहा नपाएको कारणले गर्दा हामी अरूबाट सुख खोजिरहेका छौँ, माताबाट सुख खोजिरहेका छौँ, पिताबाट सुख खोजिरहेका छौँ, श्रीमानबाट सुख खोजिरहेका छौँ, श्रीमतीबाट सुख खोजिरहेका छौँ, छोरा छोरीबाट सुख खोजिरहेका छौँ, जबकि सबै भिखारी छन्। सबै भिखारी जगत के, जेतिक नातेदार, दिव्य प्रेम आनन्द के तुम एक साहुकार। संसारमा सबै आनन्दका भिखारी छन्। आनन्द त केवल भगवानबाट नै मिल्न सक्छ, किनकि भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई जान्नु छ र यहाँ वेद मन्त्रले पनि यही बतायो, तद्विज्ञानार्थम, भगवानलाई जान्नको निम्ति गुरुको शरणमा जाओ। गुरुको शरणमा। गुरु कसलाई भनिन्छ? हामीले सुरुको दिनदेखि नै चर्चा गर्यौं। जुन जीवात्माले परमात्मालाई प्राप्त गर्दछ उसलाई महात्मा भनिन्छ, महापुरुष भनिन्छ। यस्ता महापुरुषहरूमध्ये जसको शरणमा गएर हामी भगवान सम्बन्धी ज्ञान प्राप्त गर्छौं, भगवानलाई जान्ने कोसिस गर्छौं, साधना गर्छौं, उहाँ हाम्रो निम्ति गुरु हुनुहुन्छ। गुरु कस्तो हुनुपर्छ यो पनि हामीले चर्चा गर्यौं र यही बुझ्यौं कि गुरु श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ। मुण्डकोपनिषदको त्यही वेद मन्त्रमा यी दुवै शब्द आएका छन्। तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। श्रोत्रिय भन्नाले वेद शास्त्रको ज्ञान होस्, सही सही हामीलाई सम्झाउन सकोस्। ब्रह्मनिष्ठ भन्नाले स्वयं भगवानलाई प्राप्त गरेको होस्, त्यो अनन्त सुख प्राप्त गरेको होस्। उसैसँग छैन बिचारा उही भिखारी हो भने हामीलाई कसरी दिन सक्छ? त्यसैले यी दुवै योग्यता अनिवार्य बताइयो वेद मन्त्रमा। गुरु श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ। र यस्तो गुरु हिजो हामीले चर्चा गर्यौं भगवान भन्दा पनि श्रेष्ठ हुनुहुन्छ। यद्यपि भगवान त सर्वश्रेष्ठ हुनुहुन्छ नै, शास्त्रमा अनेकौं प्रमाणहरू छन्। साथसाथै तिनै वेद शास्त्र यो पनि भन्दछन् कि गुरु र भगवान बराबर हुनुहुन्छ। फेरि यो पनि बताउँछन् कि गुरु सर्वश्रेष्ठ हुनुहुन्छ। हिजो हामीले कयौं प्रसङ्गहरू, प्रमाणहरू वेद शास्त्रबाट लियौं, चर्चा गर्यौं र यही बुझ्यौं कि तत्त्वको हिसाबले त भगवान सर्वोच्च हुनुहुन्छ नै, तर भगवत प्राप्ति भएपछि, भगवानलाई प्राप्त गरेपछि भगवानले जीवात्मालाई आफ्नो सर्वस्व दिनुहुन्छ, सबै शक्ति दिनुहुन्छ, सबै आनन्द दिनुहुन्छ। त्यसैले आनन्द भोगको दृष्टिले गुरु र भगवान बराबर हुनुहुन्छ। त्यसैगरी जीव कल्याणको दृष्टिले महापुरुषको स्थान श्रेष्ठ हुन्छ, किनकि जीव कल्याणको निम्ति महापुरुषले त्यो अनन्त सुखलाई त्याग गर्नुहुन्छ। त्यो आफ्नो कक्षाबाट तल आउनुहुन्छ, हाम्रै कक्षामा सम्झाउनुहुन्छ, प्रवचन दिनुहुन्छ, परिश्रम गर्नुहुन्छ। हामी सँगसँगै हाम्रो संस्कारहरूसँग गुरुले लड्नुहुन्छ, खराब संस्कारहरू आउँछन्, ती संस्कारहरूसँग लड्नुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ, हाम्रो मनको विचार नोट गर्नुहुन्छ, हामीलाई सेवाको अवसर दिनुहुन्छ, साधना गराउनुहुन्छ हामी सँगसँगै। यस प्रकारले बिस्तारै बिस्तारै जब हाम्रो अन्तःकरण शुद्ध हुन्छ अनि गुरुले नै त्यो प्राकृत शुद्ध अन्तःकरणलाई दिव्य बनाइदिनुहुन्छ पहिले स्वरूप शक्तिद्वारा, अनि त्यो दिव्य अन्तःकरणमा भगवानको दिव्य प्रेम प्रदान गर्नुहुन्छ, दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ, जुन दिव्य इन्द्रिय मन बुद्धिद्वारा हामी भगवानलाई जान्न सक्छौँ। यो सबै काम गुरुले गर्नुहुन्छ र भगवान चाहिँ सब काम भइसकेपछि बल्ल उसलाई भगवानले स्वागत गर्नुहुन्छ, अपनाउनुहुन्छ। त्यसैले सन्त कबीरदासजीले बताउनुभयो, गुरु गोविन्द दोनों खडे काके लागू पाय, बलिहारी गुरु आपने गोविन्द दियो मिलाय, कबीरा गोविन्द दियो मिलाय। गुरुको स्थान भगवानको भन्दा पनि श्रेष्ठ छ। यी तिनैवटा भनाइहरू सत्य हुन्। भगवान नै सर्वोच्च हुनुहुन्छ, यो पनि सत्य हो। भगवान र गुरु समान हुनुहुन्छ, यो पनि सत्य हो। र भगवान र भगवान भन्दा गुरु श्रेष्ठ हुनुहुन्छ, यो पनि सत्य हो। र शास्त्रमा चौथो पनि अर्को कुरा छ। चौथो कुरा के हुन सक्ला र? या त भगवान ठुलो हुनुहोला, या त गुरु ठुलो हुनुहोला, या दुवै बराबर हुनुहोला। अब चौथो कुरा के नै बच्यो र? बच्यो अर्को एउटा कुरा। भगवान श्रीकृष्ण भागवतमा भन्नुहुन्छ, आचार्यं मां विजानीयान नावमन्येत कर्हिचित न मर्त्य बुद्ध्या सूयेत सर्वदेवमयो गुरु। भागवत 11:17-27। अर्थात् गुरु आचार्य म नै हुँ, बराबर होइन, म नै भन्नुभयो भगवान श्री कृष्णले। देवर्षि नारदजीले पनि यही बताउनुभयो भागवतमा, यस्य साक्षात् भगवती ज्ञानदीप प्रदे गुरौ मर्त्या सद्धि श्रुतं तस्य सर्वं कुञ्जर शौचवत्। भागवत 7:15-26 के बताउनु भयो? कति सजिलो छ बुझ्नलाई। यस्य साक्षात् भगवती, गुरु साक्षात् भगवान हुनुहुन्छ। नमर्त्य बुद्ध्या सुयेत, मनुष्यको भावना नबनाउनु गुरुमा। यदि मनुष्यको भावना बनाएर कसैले साधना गर्यो भने उसको साधना हात्तीले स्नान गरेको जस्तै हो। यहाँहरूलाई थाहा होला, हात्तीले पहिला सरोवरमा जान्छ, नदीमा स्नान गर्छ खुब मजासँग, त्यसपछि सरोवरबाट बाहिर आएर बालुवा माटो सब आफ्नो जिउभरि लगाउँछ जस्ताको तस्तै। त्यसैले यदि गुरुप्रति मनुष्यको भावना राखेर हामीले जीवनभरि साधना गर्यौं भने पनि हातमा केही पनि मिल्दैन। त्यसैले देवर्षि नारदजीले सावधान गराउनुभयो, नमर्त्य बुद्ध्या सुयेत एष वै भगवान साक्षात् प्रधान पुरुषेश्वर योगेश्वरैर्विमृग्याङ्घ्रिर्लोकोऽयं मन्यते नरम। भागवत 7:15-27। यहाँ पनि स्पष्ट बताउनु भयो, एष वै भगवान साक्षात्, गुरु साक्षात् भगवान हुनुहुन्छ। यो मूल जान्नु पर्ने कुरा हो, तत्त्व ज्ञान हो। यो समान जान्नु पर्ने कुराहरू केही पनि छैन। त्यसैले गुरु साक्षात् भगवान हुनुहुन्छ भन्ने मनन गर्दै या त भगवान र गुरु दुवैको भक्ति गर्न सक्छौँ या केवल गुरुको भक्ति गर्न सक्छौँ। वेदले आदेश दिएको छ, यस्य देवे पराभक्तिर्यथा देवे तथा गुरौ, श्वेताश्वतरोपनिषद 6:23। जस्तो भक्ति जुन भावले जति मात्रामा श्रीकृष्णको गर्छौ, भगवानको गर्छौ, त्यस्तै भक्ति त्यही भावले त्यति नै मात्रामा गुरुको पनि गर। दुवैको भक्ति गर अथवा केवल गुरुको गर, किनकि भगवान त गुरुको मुट्ठीमा हुनुहुन्छ। अहं भक्त पराधीनो य स्वतन्त्र इव द्विज, भागवत 9:4-63। भगवानले स्वयं बताउनु भएको छ कि म भक्तको अधीनमा छु, मुट्ठीमा छु। त्यसैले केवल गुरुको भक्ति गर्दा पनि पुग्छ। र कसैलाई लाग्ला कि केवल गुरुको भक्ति गर्यौं भने भगवान रिसाउनुहुन्छ कि? रिसाउनुहुन्न, झन खुसी हुनुहुन्छ। उहाँले त भागवतमा यही बताउनु भएको छ, मद्भक्त पूजाभ्यधिका सर्वभूतेषु मन्मति। भागवत 11:19-21 गएर पल्टाएर हेर्नुहोला। म भन्दा बढी गुरु श्रेष्ठ हुनुहुन्छ भन्ने जानेर गुरुकै बढी भक्ति गर्नु, गुरुलाई नै प्रसन्न बनाउनु, म त यसै प्रसन्न हुन्छु, भगवानले बताउनु भयो। त्यसैले गुरुको भक्ति अनिवार्य हो, चाहे केवल गुरुको भक्ति गरौँ, चाहे गुरु र भगवानको भक्ति गरौँ, एक मानेर। र गुरुको भक्ति सजिलो हुन्छ, किनकि गुरु प्रत्यक्ष हुनुहुन्छ। गुरु है प्रत्यक्ष गोविन्द राधे, याते गुरु कृपा भी है सुलभ बता दे। राधा गोविन्द गीत प्रत्यक्ष भएको कारणले गर्दा सुलभ हुन्छ उहाँको कृपा पनि, उहाँलाई प्रेम गर्न पनि सजिलो हुन्छ। भगवानलाई त हामीले देखेकै छैनौँ, भगवानले हामीसँग कुनै व्यवहार नै गर्नुभएको छैन। संसारमै पनि एउटा देख्दै नदेखेको, व्यवहार नै नगरेको व्यक्तिलाई एउटा नाता पर्छ रे भनेर प्रेम गर्न कठिन हुन्छ नि। जोसँग व्यवहार हुन्छ, जसलाई देख्छौँ, उसलाई माया गर्न सजिलो हुन्छ। त्यसैले गुरुको भक्ति गर्नु छ। र यस्तो गुरु, ध्यान दिनुहोस्, कस्तो गुरु? श्रोत्रिय ब्रह्मनिष्ठ। यहाँ जुन गुरुको महिमा बताइयो हिजो अस्ति पहिलो दिनदेखि नै, त्यो यस्तो गुरुको निम्ति हो जो श्रोत्रिय ब्रह्मनिष्ठ हो, जो गुरुको भेषमा रहन्छन्। हिजो हामीले चर्चा गरेका थियौँ नि, दम्भी पनि हुन्छन्, त्यस्ताको निम्ति होइन। ती त बिचरा अहिले थाहा छैन, मरिसकेपछि थाहा हुन्छ, नरक जानुपर्छ। यस्तो गुरुको शरणमा गएर, समित पाणि शब्द आएको छ त्यो वेद मन्त्रमा, समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम। समित पाणिको अर्थ हामीले बुझ्यौँ, श्रद्धायुक्त भएर पूर्ण विश्वासका साथ मन बुद्धि आत्मसमर्पण गरेर गुरुको शरणमा गएर अनि गुरुबाट हामी भगवानलाई कसरी जान्न सकिन्छ त्यो ज्ञान प्राप्त गर्न सक्छौँ।